ल यहाँ लफडा भयो, यो अब आफै जानु पर्ने भयो, के गर्ने
यो खोला त म जान्छु।
समस्या छ हौ यहाँ इन्डियामा। यो थाहा भएको मान्छेले यहाँ हाम्रै भन्सार गर्ने मान्छे एकजना छ होइन, स्टाफहरू आएको छ यहाँ अफिसले, तर हामीलाई सहयोगै गरेनन् क्या उसले। ए ल भइहाल्छ नि, जानु त्यहाँ ऊ छ यहाँ त्यहाँ भनेर अब गार्डलाई पठाइरहेको छ, गार्ड पनि यहाँ आइपुगेको छैन। अनि अब यो थाहा भएको मान्छे आएर यसो हेल्प गरे पो अनि काम गर्न पनि मजा आउँछ छैन। के के चाहिन्छ अरे त्यसमा?
आधार कार्ड के के चाहिन्छ सोधिरहेको।
आधार कार्ड?
खै ड्राइभरलाई पठाइदियो भन्।
आधार कार्ड त छैन नि त।
लाइसेन्स यो इन्डिया गाडी हो भनेर
ए बस बस सामानहरू होला। ल अब यहाँबाट हामी फेरि जाँदैछौँ। यहाँनिर एउटा यो इन्डियन कार्ड हुँदो रहेछ, यो कार्ड लिएर हामी त्यहाँ जाँदैछौँ। अब ड्राइभरले पठायो भनेर भनेको अरे, अब के रहेछ कुरा बुझौँ है त। हेलो गुड मर्निङ एन्ड नमस्ते साथीहरू, आयो हजुर सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि आज तपाईँको बिहान बिहान उठेर म हाम्रो आनन्द होटल तिलगङ्गा आइपुगेको छु होइन। अनि आज चाहिँ खासमा चाहिँ आएको कारण चाहिँ के छ भन्दा यो गाडी हामीले लिएर जाँदैछौँ। यो देखिरहेको गाडी तपाईँहरूले जोस् यो गाडी एक महिना अगाडिदेखि नै तपाईँहरूले देखिरहनु भएको छ, मैले भिडियोमा हालिरहेको छु। यो गाडी चाहिँ आज हामी यो जहाँबाट आएको थियो त्यहीँ छोड्न गइरहेको छौँ। यो गाडी चाहिँ खासमा इन्डियाबाट आएको गाडी हो। अब हामीले लगभग लगभग एक महिना जति यहाँनिर कुदायौँ, एक महिना बढी नै कुदायौँ। अब यहाँबाट चाहिँ यो गाडी लिएर फेरि हामी इन्डिया नै लगेर छोड्न गइरहेको छौँ। अब अहिले चाहिँ लगभग लगभग तपाईँको 6:30 भइसकेको छ। अब 6:30 बजे हामी यहाँबाट यहाँ निक्लिन्छौँ। अनि अब गाडी त तपाईँहरूलाई थाहा छँदैछ यो गाडी एकदम होचो छ भनेर। अहिलेसम्म त अब बम्परहरू पनि यत्तिको ठिकठाकै छ। जाँदाखेरि उकालो हुन्थ्यो, त्यो भएर अलिकति हाइट, हामी उकालोमा आउँदा हाइट हुन्थ्यो। अब यताबाट जाँदा ओह्रालोमा त झन् यो होचो हुन्छ, मलाई लाग्छ धेरै ठाउँमा छुन्छ होइन। अब सकेसम्म बचाएर लाने कोसिस गर्छु यो गाडीलाई। त्यही नै हो साथीहरू, के कस्तो हुन्छ बाटोको दृश्य। अब योभन्दा अगाडि एक महिना त म कन्टिन्यू एक्लै नै हिँडेको थिएँ यो गाडी लिएर भने, आज चाहिँ यहाँ आइसकेपछि यहाँबाट एकजना भाइ मसँग जाँदैछ होइन, त्यो भएपछि दुईजना भएपछि सजिलो पनि हुन्छ। भाइ चाहिँ पानी भर्न गएको छ उता है, पानी लिनको लागि। अनि अब यहाँबाट हामी लगभग लगभग निक्लिन्छौँ। निक्लेर अब कस्तो हुन्छ अवस्था के हुन्छ। अब यहाँबाट एउटा रुट पर्मिट लिन बाँकी छ, हामीले भन्सार हिजो गरिसकेका छौँ। रुट पर्मिट गर्नु बाँकी छ। रुट पर्मिट चाहिँ हामी गर्नको लागि कहाँ पुग्छौँ भने ढुङ्गे अड्डानिर त्यहाँनिर एउटा पम्पनिर छ अरे भन्ने कुरा आएको छ, त्यहाँ पुग्छौँ। त्यहाँ गएर हामीले चाहिँ रुट पर्मिट लिएर अन्त त्यहाँबाट चाहिँ हामी ननस्टप भैरवाको यात्रा अगाडि बढाउँछौँ। त्यही हो साथीहरू, भिडियो चाहिँ हेर्दै गर्नु होला है बाटोमा। अब जे होस् तपाईँहरूलाई यो गाडीको बारेमा हरेक कुराहरू हामी देखाउनेछौँ। भैरवा नपुगिन्जेलसम्मको दृश्यहरू तपाईँहरू देख्नुहुन्छ। भैरवा पनि यो इन्डिया पारी लगाएर छोड्ने गाडी हो है यो त। साथीहरू अहिले चाहिँ हामी ठ्याक्कै नागढुङ्गा क्रस गरेर अगाडि बढ्दैछौँ। यहाँ चाहिँ जाम छ है पुरै। अब बिहानै अलिकति छिटै निक्ल्यौँ, क्रस गरौँ भनेर हिँडेको हो हिँड्न त, तर अब त्यही त हो नि, अब कहिले फ्युलको लागि रोकिन पर्ने, कहिले अब त्यो पर्दा के अरे के भन्छ त्यो एउटा रुट पर्मिटै भएन। अनि त्यसको लागि यातायातै जानुपर्छ अरे फेरि। अनि अब यहाँ आइसक्यो सतुङ्गल आइसकेको मान्छे अब कता यातायात जाने भनेर हामी गएनौँ होइन। अनि त्यसपछि फ्युलको लागि पनि त्यस्तै ढिला भयो। अब के भन्छ कुपनै नकाट्दा रहेछ, त्यसले गर्दाखेरि अहिले चाहिँ हामी यहाँ ठ्याक्क नागढुङ्गाको ओह्रालोमा यहाँ जाममा परिरहेको छौँ। यो पुरै जाम छ है, यस्तै छ। अब यो जाम चाहिँ किन भएको थाहा छैन, अब अगाडि गएपछि थाहा हुन्छ होइन। त्यही हो। मुङलिङबाट अहिले चाहिँ हामी पोखरातर्फ लाग्दैछौँ होइन। उता नाराघाट गइएन। नाराघाटतिरबाट जाँदाखेरि चाहिँ बाटोमा अब खाल्टाखुल्टी अलिक बेसी अनि फेरि पानी परिदियो भने त्यो बाटो हिँड्न सकिँदैन भनेर हामी चाहिँ यता मङ्लिङ, पोखरा, स्याङ्जा, वालिङ, पोखरा अनि त्यसपछि पाल्पा हुँदै बुटोल निक्लिने बाटो चाहिँ हामी अगाडि बढिरहेका छौँ। यतातिरको बाटो चाहिँ लगभग लगभग दमौलीसम्म चाहिँ बनि नै सकेको छ होइन। ठाउँ ठाउँमा एक दुई ठाउँमा अलिअलि बिग्रेको छ, नत्र दमौलीसम्म चाहिँ बाटो यस्तै छ होइन। त्यही हो साथीहरू, आज चाहिँ हामी गएर धेरै पुग्यौँ भने पोखरा अहिले 1:30 बढी नै भइसकेको छ होइन। अब हामी आज धेरै पर पुग्यौँ भने पोखरा गएर बस्छौँ, बास बस्छौँ। त्यसपछि त्यहाँबाट फेरि भोलि बिहानै 4 बजीतिर उठेर, 4-5 बजी उठेर हामी अगाडि बढ्नेछौँ। साथीहरू अहिले चाहिँ हामी ठ्याक्कै पोखरा आइसकेका छौँ। पोखरामा यो चाहिँ तपाईँको यता लेफ्ट साइडमा जुन तपाईँहरू देखिरहनु भएको छ यो चाहिँ पुरानो एयरपोर्ट हो होइन। अब अहिले चाहिँ यहाँबाट उता के भन्छ माउन्ट एभरेस्ट कि कहाँ जोमसोम सोमसोम कता कता जानको लागि मात्रै एक दुईवटा प्लेन कति चल्छ अरे, बाँकी चाहिँ सबै नयाँ एयरपोर्टबाट चल्छ अरे होइन। अनि अहिले चाहिँ हामी यता आएको छौँ। अब गाडी यहीँ पछाडि छ पार्किङ गर्नको लागि, यो एयरपोर्टकै पछाडिपट्टि। अनि हामी त्यहाँ पार्किङ गर्छौँ। अनि अब आज चाहिँ यहीँ रेस्ट गर्छौँ होइन। त्यहाँबाट भोलि बिहान चाहिँ 4 बजे अथवा 5 बजीतिर उठेर फेरि हामी यहाँ हिँड्छौँ। अहिले चाहिँ हामी ठ्याक्कै पार्किङमा आइसकेको छौँ। पार्किङमा अब गाडी राख्यौँ होइन। यहाँबाट आज अब बस्ने ठाउँतिर अब जान्छौँ। अनि यहाँबाट बिहान लगभग लगभग 5 बजीतिर निक्लेर अनि 5, 4:30, 4:30, 5 बजीतिर चाहिँ टाप लाग्नुपर्छ। यो चाहिँ पार्किङ गर्ने एरिया छ यो स्विफ्टको। अस्ति नै पनि यहीँ ल्याएर राखेको थियौँ, आज पनि यहीँ छ गाडी। मौसम चाहिँ डेन्जर छ यहाँ। पोखरा आएपछि ट्याक्क पानीले पनि स्वागत गरे हामीलाई होइन। त्यही नै हो, यो साथीहरू हुनुहुन्छ टन्न।
रुमाल चाहिँ उहाँले मथेर
मौसम चाहिँ एकदम बवाल छ होइन त। आज पानी ट्याक्क परेर होइन,
बाबा ठन्डा ठन्डा कुल कुल।
ठन्डा ठन्डा कुल कुल भइरहेछ।
तराईकै हट हट।
अब भोलि अब तराईमा गएर हट हट हुन्छ। अब
हट हट हुन्छ, तराईको चाहिँ हट हट हुन्छ।
यहीँ रोकिदिनु पर्ने होला नि त गाडी आएर। साथीहरू अहिले चाहिँ हामी भालु पहाड आइपुगेका छौँ। यो चाहिँ भालु पहाड छ है, डेन्जर पहाड छ यहाँ। अनि भ्यूहरू हेर्नु पाउँछौँ। त्यो परबाट एउटा उ त्यो बनाएको छ होइन, त्यो झन्डा राखेको ठाउँ, त्यहाँबाट भ्यू हेर्न सकिन्छ। यहाँ उठेर आज हामी 7 बजी उठेर हिँडेका थियौँ। बिस्तारै हिँडायो। यो चाहिँ ठ्याक्कै यो अगाडि देखेको भालु पहाड, यो एरिया सबै भालु पहाड हो। अनि भालु पहाड आइपुगेका छौँ अहिले चाहिँ हामी। अझ माथिबाट भ्यू पनि हेर्न मिल्छ त्यहाँ झन्डा भएको ठाउँबाट। त्यहाँ अहिले हामी जान्छौँ, तपाईँहरूलाई त्यहीँबाट देखिएला भ्यू राम्रो। ल भालु पहाडको दर्शन पनि सिद्धियो है। भालु पहाड यसो घुम्यो हेऱ्यो, अरू त त्यस्तै हो। अब निक्लिनुपर्छ। कस्तो लागिरहेछ भाइ यात्रा तिमीलाई कस्तो लागिरहेछ?
ए राम्रो।
राम्रो भइरहेछ? भालु पहाड कस्तो लाग्यो?
ए राम्रो।
ल अब जाने होइन त।
यसको हामी।
साथीहरू अहिले चाहिँ हामी ठ्याक्कै पाल्पा केराबारी नजिक नजिक आइसकेका छौँ। अब ल ल बुटोल पनि अब धेरै टाढा छैन, आइपुग्न पुग्न लाग्यो। अहिले 1 पनि बजिसकेछ होइन। अनि एकछिन अब गाडी पनि त्यो ओह्रालोमा झर्दा झर्दा टायर त्यो के भन्छ ब्रेक सु गनायो क्या। अनि एकछिन रेस्ट पनि दियो। अनि यहाँ एकदम मजाको हावा पनि चलाएर छ क्या, हेर्नु है मस्त हावा चलाएर छ होइन। अनि यसो हावा पनि खाउँ, फ्रेस हावा। कति उयो गरेर भन्नु, आमा यहाँ त डेन्जर भिड पो रहेछ त। ल डेन्जर भिड छ, के आयो फेरि यो, डेन्जर भिड छ। हावा चाहिँ यस्तो बवाल छ नि आमा, कुरा नगरौँ है। लुक्स गाडीको यहाँ छ फेरि, हावा चाहिँ सोलिड दामी लाग्यो यार, कस्तो मजाको हावा ल है। यो गर्मीमा यस्तो पाल्पामा त अब कुरै नगरौँ होइन, यत्तिकै चिसो चलिहाल्छ, चिसो हावा। माथि हेर्नु, माथि कुहिरो देख्न सक्नुहुन्छ ऊ होइन, लागेको हावा यस्तो मिठो हावा आएको छ कि कुरै नगरौँ, बवाल मजा आयो क्या। गाडीबाट टक्क झरेर होइन यहाँ हावा खानालाई बवाल मजा आयो। नेपालमा फेरि फोहोर त जसले गरिदिइहाल्ने, जहाँ पनि गरिदिइहाल्ने कि, यस्तरी बेर फायो है, फाल्यो ओऱ्यो मस्त। त्यही हो साथीहरू, अब मैले बाटोको भिडियो चाहिँ खासै बनाइनँ, किनभने अब बाटो मात्रै के देखाइरहनु, कति देखाइरहनु भन्ने पनि भयो है। त्यसले गर्दाखेरि मैले बाटोको भिडियो चाहिँ बनाइनँ। अब यहाँबाट हामी बुटोल पुग्छौँ, अनि बुटोल पुगिसकेपछि बुटोलबाट चाहिँ हामी फेरि आज नै यो गाडीलाई चाहिँ उता इन्डिया पुऱ्याइदिन्छौँ, यो गाडी इन्डिया पुऱ्याइदिन्छौँ होइन। अब इन्डियामा अब कस्तो सहज तरिकाले जान दिन्छ कि दिँदैन, के छ कसो छ, अब यो त म अहिलेसम्म इन्डिया गाडी यसरी लिएर नेपाली गाडी त लिएर गएको, इन्डियन गाडी चाहिँ मैले लिएर गएको छैन होइन। यो चाहिँ इन्डियन नम्बर प्लेट हो, तपाईँहरूलाई थाहा छँदैछ। अनि त्यसले गर्दाखेरि अब इन्डियन प्लेट चाहिँ अब के कतिको सहज हुन्छ हुँदैन के रहेछ हेरौँ होइन, कस्तो हुँदो रहेछ। त्यही हो साथीहरू, अहिले चाहिँ एकछिन बस्छौँ, अब एकछिनमा हामी निक्लिन्छौँ। अहिले चाहिँ हामी सिद्ध बाबा आइपुगिसकेका छौँ। सिद्ध बाबाको मन्दिर अगाडि छ। सिद्ध बाबा मन्दिरले हामी सबैको रक्षा गरून् होइन। फाइनल साथीहरू, अहिले चाहिँ हामी बुटोल आइपुगेका छौँ होइन। यो बुटोल बजार छिर्यौँ भनौँ न। अब यहाँ एकजना हाम्रो दाइ हुनुहुन्छ, उहाँ दाइ चाहिँ हाम्रो रक्सोलको सबै चिन्नु भएको छ व्यापारीहरू।
एक्लै हो।
दुईजना छौँ त, देख्नु भएन। यसलाई के भन्छ, बुटोलै होइन यो, बुटोलको गोल पार्क रहेछ है यो ठाउँको नाम चाहिँ। साथीहरू अहिले चाहिँ हामी ठ्याक्कै भैरवा आइसकेको छौँ। भैरवामा चाहिँ हाम्रो यो गाडीको यार्ड भएको ठाउँमा होइन, यहाँ जहाँ चाहिँ गाडीहरू टन्नै राखिन्छ होइन। ल हेर्न सक्नुहुन्छ यहाँ गाडीलाई हेर्नुहोस् कति कति यो पुरै यो गाडी त टनाटन छ, कति टन्नै छ। तपाईँहरूलाई म भित्रै गएर देखाउँछु है त। यो चाहिँ गाडी आज इन्डिया जान्छ, टन्नै छ त यार, यो सालै हो यो।
हाल हो नि यार। फर्निचर बोक्नु त
ल 50 31 12 चक्के चाहियो, यहाँ छ 50। हो पाइँदैन ए होइन उसले।
कसले हान्ने? के नम्बर पवन सरलाई भिडियो बनाउनु किन नपाउनु पाइन्छ?
ल साथीहरू यहाँ भिडियो चाहिँ बनाउनु पाइँदैन अरे भित्र होइन। अब यहाँ कम्पनीको रुल होला, अब हुन त कम्पनीको स्टाफ हो, अब कम्पनीको स्टाफ भयो भने उहाँहरूले अब पाउँदैन भने चाहिँ अब किन बेकारमा होइन कुरा गरिरहनु, बेकारमा फेरि यो गर त्यो गर, यता भन उता भन, एउटा भिडियो खिच्नको लागि, त्यो भएर मैले चाहिँ गरिनँ। यो गाडी चाहिँ अब अहिले यहाँ छ, अब यहाँबाट इन्डिया जान्छ, अनि इन्डिया लगेर छोडिदिन्छु। इन्डिया लगेर छोडिदिएपछि हाम्रो ड्युटी सिद्धिन्छ। पारी जाउँ, पारीको यार्डमा तपाईँहरू यदि भिडियो बनाउनु पायो भने पारीको यार्ड तपाईँहरूलाई देखाउँछु। यहाँ त नर्मली तपाईँहरूले देखिहाल्नुभयो। ल अहिले चाहिँ हामी ठ्याक्कै सुनौली भन्सार आइपुगेका छौँ। यो अगाडि गेट देख्न सक्नुहुन्छ, यो गेटबाट उता कटेपछि चाहिँ हामी इन्डिया पुगिन्छ। वारी चाहिँ नेपाल छ। अब अहिले चाहिँ पुरै यो भिड छ एकदम, गाडीको लाइन छ। अब फर्स्ट टाइम इन्डियन गाडी लिएर चाहिँ फर्स्ट टाइम इन्डिया छिर्दैछु। के के गर्नुपर्ने हो त्यो पनि राम्रोसँग थाहा छैन, अनि अब केही आइडिया छैन, यत्तिकै गइरहेको छु। हेरौँ अब के हुन्छ होइन, गएपछि अगाडि रोक्यो अरे यताउति भने, तर पुग्ने कहिले हो, यो पुरै जाम छ। यहाँबाट लगभग 700-800 मिटर होला त्यो यार्डसम्म पुग्नको लागि पनि यो कति टाइम लाग्छ भन्ने थाहै छैन क्या, गाडी सरेकै छैन, त्यो खालको छ। ए इन्ट्री गर्नु जाउँ रहेछ,
फेरि के भन्छ, के लिएर जाने हो?
पेपर चाहिँदैन होला, यो लिएर जाउँ त पनि।
उता
कता
उता।
यता जाने? यहाँ त गाडी छ त यार, के भन्छ यार?
यहाँ उ गराएर अनि इन्ट्री गराउने हो।
के चाहिन्छ उता लानलाई? ए
वो क्या क्या चाहिए एंट्री करने के लिए?
आप गाड़ी किसको भेजिए, एंट्री कराएगा, चेक करेगा।
हाँ ठीक है जाओ। मैले लफडा गरिदिएँ यार, कार्ड लिएर गए गएन त्यसले कार्ड हुँ छोडेको फेरि न
यही छ कार्ड, कुन कार्ड हो र?
ल्याख
खाली त
आउने के भयो? मलाई बोलायो बन्द ल यहाँ लफडा भयो, यो अब आफै जानु पर्ने भयो, के गर्ने
यही खोला त म जान्छु।
समस्या छ हौ यहाँ इन्डियामा। यो थाहा भएको मान्छेले यहाँ हाम्रै भन्सार गर्ने मान्छे एकजना छ होइन, स्टाफहरू आएको छ यहाँ अफिसले, तर हामीलाई सहयोगै गरेनन् कि उसले। ए ल भइहाल्छ नि, जानु त्यहाँ ऊ छ यहाँ त्यहाँ भनेर अब गार्डलाई पठाइदिएको छ, गार्ड पनि यहाँ आइपुगेको छैन। अनि अब यो थाहा भएको मान्छे आएर यसो हेल्प गरे पो अनि काम गर्न पनि मजा आउँछ छैन। के के चाहिन्छ अरे त्यसमा?
के आधार कार्ड के के चाहिन्छ सोधिरहेको।
आधार कार्ड?
अँ, ड्राइभरले पठाइदियो भने।
आधार कार्ड त छैन नि त।
लाइसेन्स होला यो इन्डिया गाडी हो भनेर त्यस
ए बस बस सामानहरू होला। ल अब यहाँबाट हामी फेरि जाँदैछौँ। यहाँनिर एउटा यो इन्डियन कार्ड हुँदो रहेछ, यो कार्ड लिएर हामी त्यहाँ जाँदैछौँ। अब ड्राइभरले पठायो भनेर भनेको अरे, अब के रहेछ पुरा बुझौँ है त। अझ भिडियो अन गर्न दिँदैन होला। यो चाहिँ इन्डियाको गेट भइहाल्यो, यहाँबाट उता गएपछि इन्डिया पुगिन्छ। भनिदिनु पऱ्यो नि त फेरि यार, गाडी आइरहेको
सुनौली बजार यही हो। सुनौली बजार हेर्नुहोस् साथीहरू, सुनौलीको बोर्डर अझ बजार भनिन्छ र सामान्य भाषामा।
बजार हो र बोर्डर होला नि। आयो गाडी।
बाटो एकदम रस छ हेर्नुहोस्, एकदम साँघुरो बाटो छ। हाम्रो सुदन भाइले बिस्तारै स्लो तरिकाले हाँकिरहनु भएको छ।
म छिरेँ है। ल
दायाँ बायाँ हेर है,
पहिलोचोटि इन्डियन गाडी लिएर इन्डिया छिरियो।
सुनौलीको बोर्डर हुँदैन इन्डिया छिरियो
इन्डिया छिरियो पहिलोचोटि है। फेरि नेपाली गाडी चाहिँ लिएर हिँडेको थिएँ, इन्डियन गाडी चाहिँ पहिलोचोटि।
पहिलोचोटि।
ल
भन्सारमा अलिकति हल्का डकुमेन्ट नमिलेर अलिकति ल्याङल्याङ गरेर थियो, डकुमेन्ट ट्याक्क मिलेपछि
अरू नेपाली कस्तो यार, नेपालीले नेपालीले सपोर्ट गर्नु पऱ्यो, इन्डियनले सपोर्ट गर्यो यार है। नेपालीले त उता उता यहाँ हुँदैन, बन्छ भने यहाँ बन्नु मिल्दैन भनेर अनि म बसेँ हो नि त त्यहाँ।
ए
अचम्म लाग्यो, बरु इन्डियनले बरु सपोर्ट गरे, आपके पास सबै तो डकुमेन्ट है भन्यो बरु यार,
त्यही पछि भन्यो नि त उसले।
फोटोकपी पनि सबै त्यहीँ रहेछ।
त्यही हो क्या, नेपालीको दुश्मन नेपाली नै हुन्छ क्या। अहिलेको पहिलाको चाहिँ फेरि त्यो पुलिस भएर ट्याक्क त्यसले ट्याक्क उ गऱ्यो होइन, ट्याक्क मिलाइदियो कुरो।
आउँछ आउँछ।
के चाहिँ भुइँमा बस्ने
अझ झरेर खिच्न पर्ने हो खासमा यो।
अँ के अँ
अनि यस्तो ठाउँमा भाइ नलिएर आयो भने कमाइ हुँदैन।
त्यो अहिले बन्द गरिदिन्छु।
अहिले चाहिँ हामी इन्डियाको यार्डमा आइसकेका छौँ। यो इन्डियाको यार्ड मजाले देख्न सक्नुहुन्छ, गाडीहरू टन्न यहाँ चाहिँ राखेको छ होइन, बसदेखि लिएर ट्रकदेखि लिएर सबै छ होइन। अनि यहाँ अब मैले छोड्दाखेरि के छ त अवस्था, फ्युल यति बाँकी छ होइन, यो लगभग हाफभन्दा अलिकति तलपट्टि छ। फेरि भोलि गएर फेरि फ्युलै सिध्याएर लगेछ भन्ने खालको कुराहरू होला। अनि एडब्लु चाहिँ एडब्लु हाफभन्दा अलिकति कम छ, यही हो। अब यो फ्युल यति भयो, किलोमिटर लगभग लगभग 37,729 किलोमिटर कुदेको छ किलोमिटर, त्यही नै हो। अब गाडी एकदम सकुशल जे जस्तो अवस्थामा छ। भाइ यो प्याक गर त, यो दिनुपर्ने होला, फेरि उसलाई देखाउनु पर्ने होला।
उसलाई दिने हो।
फाइनली साथीहरू अहिले चाहिँ हामी इन्डिया आइसकेका छौँ। नेपालबाट इन्डिया छिर्यौँ। इन्डिया छिरेर अब यो अहिले पछाडि ब्याकग्राउन्डमा तपाईँ देख्न सक्नुहुन्छ गाडीहरू टन्न होइन। यहाँ हाम्रो सबैजना सरहरूले पुरा मद्दत गर्नुभयो, उहाँको सहयोगले गर्दाखेरि यो गाडी इन्डिया आइपुग्यो। अनि यो चाहिँ इन्डियाको यार्ड भयो, यहाँनिर टन्न गाडीहरू तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ आइचरको यार्ड हो। अनि टाटाको यार्ड चाहिँ उतापट्टि रहेछ, यो ठ्याक्कै यो पहेँलो बसभन्दा उतापट्टि छ। यो चाहिँ अहिले आइचरको यार्डभित्र छिराएको छौँ हामी। बस आइचरको यार्डभित्र छिर्यो। अब यो 2-4 दिन 5-7 दिनपछि यहाँबाट फेरि अब कहाँ जानुपर्ने हो उहीँ जान्छ है। अनि यहाँ चाहिँ गाडीहरू 1080, तपाईँको अरू अरू ट्रकहरू बसहरू थुप्रो देख्न सक्नुहुन्छ तपाईँहरूले। उता पनि टन्नै छ है, टन्नै छ। त्यही हो साथीहरू, अब आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि अब बाँकी भने त्यस्तै हो, अर्को भिडियो छिटै लिएर आउँछु। त्यो भन्दै आजलाई चाहिँ अब लगभग लगभग भिडियो यहीँ इन्ड गरिदिउँ होला। नेक्स्ट ब्लगमा फेरि हामी भेट्नेछौँ भन्दै आजलाई बाई बाई। के भयो? के भयो रे? ए झ्याल पनि लगाइदियो है। ल गाडी कुन चाहिँ गाडी चाहियो तपाईँहरूलाई? 1080, 1080 ट्रक, 1049, अनि गएर यो 1114 निलो स्कुल बस चाहियो कि निलो रुट बस चाहियो कि होइन कुन चाहियो? हरेक किसिमको गाडीहरू तपाईँले भेट्न सक्नुहुन्छ। ल हेर्नुहोस् यहाँ 1080, 1080 चाहिँ टन्नै छ है यहाँ। ल यो 20-16 ट्रक यार त ठुलो छ यार।